पानी चुहिरहेको छ यो प्र्याक्टिस हलमा, यसरी पानी चुहिरहेको छ। यो मध्य प्र्याक्टिस गर्ने समय छ जहाँ चाहिँ अहिले यसरी पानी मस्त चुहिरहेको छ, जसले गर्दा चाहिँ खेलाडीहरूलाई प्र्याक्टिस गर्न पनि समस्या हुने देखिएको छ। र तपाईँहरूले पनि कुनै समय एसिसी प्रिमियर लिग हुँदाखेरि छाता लिएर यहाँ होइन यो भरि भराउ भएको यो अन्तर्राष्ट्रिय स्तरमा अत्यन्तै धेरै चर्चा ख्याति पाएको दृश्यहरू दिनुभएको थियो। आज त्यो कस्तो रहेछ वस्तुस्थिति भनेर हामी बुझ्नका लागि हामी यहाँ आएका छौँ। नमस्कार, आजको क्रिकेट समाचार आज हामी टियु क्रिकेट मैदानबाट। आजको क्रिकेट समाचार के के छ त? विशेष गरी तपाईँहरूले धेरै थाहा पाइसक्नु भएको छ, बर्खा लागिरहेको छ, अहिले खेलको अफ सिजन रहेको छ। विशेष गरी क्रिकेटको यो अफ सिजन समय हो। बर्खामा कुनै पनि खेल गतिविधिहरू अहिले हुनेवाला छैनन् र यो बर्खाको समय छ। विशेष गरी क्यानले गरेका केही निर्णयहरू पनि रहेका छन्। हिजो मात्रै can board बैठक बसेको छ, बोर्डले विभिन्न डिसिजनहरू पनि गरेका छन् र हामी मैदानमा आइरहँदा चाहिँ अहिले मैदानको वस्तुस्थिति कस्तो छ यो विषयमा थोरै जानकारी पनि तपाईँहरूलाई थाहा पाइहाल्नुभयो र केही निर्माणका सामग्रीहरू अथवा निर्माण संरचनाहरू पनि बन्दैछन् यहाँ। विशेष गरी स्कोर बोर्ड लगायतका संरचनाहरू यहाँ निर्माण हुने क्रममा रहेका छन्। अहिले त्यो काम चाहिँ अहिले तत्कालका लागि पानी परेका कारण चाहिँ रोकिएको छ। खेलाडीहरू प्र्याक्टिसहरू गरिरहेका छन्। हामी आउँदाको समयमा पनि प्र्याक्टिसहरू भइरहेको वस्तुस्थिति हो भने पिचको यहाँ संरक्षण तथा यसलाई चाहिँ काम गर्नका लागि पिचको मध्य भागको निर्माणको काम अहिले तत्कालका लागि रोकिएको छ। र तपाईँहरू बस्ने, दर्शकहरू बस्ने प्याराफिट साइड भनौँ अथवा चौरमा चाहिँ एकदमै घाँस पलाइरहेको छ, तपाईँहरूको पाइलाको प्रतीक्षा गरिरहेको छ अहिले प्याराफिटले भने अहिलेको यो वस्तुस्थिति हेर्दा चाहिँ हामी टियु मैदानमा अन्य गतिविधिहरू यहाँ अब संरचना अथवा भनौँ न गतिविधिहरू सञ्चालन हुने अवस्था तत्कालका लागि रहेको छैन। अन्तिम खेल भनेको ललितपुर मेयर्स कप भएको थियो। त्योभन्दा अगाडि नेपालले चाहिँ यही मैदानमा चाहिँ वेस्ट इन्डिजको ए टिमसँग खेल्दै 3-2 सिरिज हारेको थियो 5 श्रृङ्खलामा भने अन्य खेलहरू अहिले भएका छैनन्। अब यो मैदानमा करिब 4 महिना जस्तो म्याच नहुन सक्छ। अन्य ससाना प्रतियोगिता वस्तुस्थिति हेरेर मौसमको अवस्था हेरेर हुन सक्ला, तर ठुला प्रतियोगिता भने छैन। र क्यानले नै गरेको बोर्ड डिसिजन बैठकले चाहिँ एनपिएल पनि गर्ने निर्णय गरेको छ र यो प्रतियोगिता चाहिँ नेपालको सबैभन्दा अर्को ठुलो प्रतियोगिता हुनसक्छ भनेर पनि विश्लेषण गरिन्छ। एनपिएल गर्दाखेरि चाहिँ सम्भवतः यिनै मैदानहरू प्रयोग हुनेछ। नोभेम्बर डिसेम्बरमा यी मैदानमा प्रयोग हुनसक्छ। मुलपानी क्रिकेट मैदान रहेको छँदैछ। सबैभन्दा हामीले क्रिकेट क्षेत्रको सबैभन्दा ठुलो एकदमै प्रिय ठाउँ हो यो मुलपानी क्रिकेट मैदानमा त्यो म्याच हुने नै छ। र क्रिकेट समाचारको चाहिँ विशेष गरी क्यानले गरेको डिसिजन अन्तर्गत चाहिँ अब यी पिचहरू पुनः संरचना हुनेछन्। त्यसलाई बुँदागत रूपमा चाहिँ के लेखिएको छ भने यसमा चाहिँ म तपाईँलाई जानकारी गराउँछु। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको पिच पुनः निर्माण गरी स्तर उन्नति गर्ने, हार संरचनामा रहेका जिम हललाई व्यवस्थित गर्न विस्तार गरी जिम हलमा प्रयोग हुने आवश्यक उपकरणहरू थप गर्ने र उक्त खेल मैदानलाई विस्तार एवं व्यवस्थित गर्न फेन्सिङ सारी ढलको व्यवस्था गर्ने लगायतको व्यवस्था गरिएको छ। र फेन्सिङ सारी ढलको व्यवस्था गर्ने निर्णय चाहिँ सम्भवतः यसमा वरिपरि काहीँ पनि पानी तत्काल सुकिहाल्ने, अहिले पनि हेर्ने हो भने पानी ती खाले ढलहरूको संरचना निर्माण गर्ने विषयहरू उल्लेख भएको हुनसक्छ। र क्यानको बोर्ड बैठकले गरेको निर्णय अनुसार चाहिँ यी मैदानलाई अझै सुधार गर्ने लगायतका विषयहरू रहेको छ। र सातै प्रदेशमा चाहिँ इन्डोर ट्रेनिङ सेन्टर निर्माण गर्ने विषयहरू पनि रहेको छ। र हामीले केही बेर अगाडि यहीँ यहाँ इन्डोर यो डोर ट्रेनिङ सेन्टर रहेको छ, त्यहाँ पानी चुहिरहेको अवस्था छ। बर्खायाममा पानी चुहिरहेको छ। मैदान हलमा चाहिँ यसरी पानी चुहिन आफैमा राम्रो विषय होइन। यो भिडियो सबैभन्दा पहिला एकचोटि यो विषय अगाडि बढाउनुभन्दा अगाडि एकचोटि यो भिडियो हेरौँ। दर्शक अहिले पानी परिरहेको छ, बाहिर एकदमै मध्य पानी परिरहेको छ, बर्खे सिजन पनि रहेको छ। हामी अहिले टियु क्रिकेट मैदानको यो प्र्याक्टिस हलतर्फ रहेका छौँ। प्र्याक्टिस हलमा चाहिँ अहिले आउँदै गर्दा यो खाली देखिन्छ, पानी परिरहेको छ। तर एउटा दुःखदायी दृश्य रहेको छ दर्शकवृन्द, यो हेर्नुहोला, पानी चुहिरहेको छ यो प्र्याक्टिस हलमा, यसरी पानी चुहिरहेको छ। यो मध्य प्र्याक्टिस गर्ने समय छ जहाँ चाहिँ अहिले यसरी पानी मस्त चुहिरहेको छ, जसले गर्दा चाहिँ खेलाडीहरूलाई प्र्याक्टिस गर्न पनि समस्या हुने देखिएको छ। र अन्य उसमा पनि पानी चुहिरहेको छ, ठाउँ ठाउँमा पानी यसरी चुहिरहने देखिन्छ, जसले गर्दा चाहिँ यो प्र्याक्टिस मैदानलाई चाहिँ अलिकति समस्या हो कि जस्तो देखिन्छ। यो अलिकति समस्या रहेछ, यसलाई सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। र हेरिसक्नुभयो यसरी ट्रेनिङ खेलाडीहरू मुख्य ट्रेनिङ गर्ने समयमा अथवा हलमा यसरी पानी चुहिनु यो दृश्य आफैमा एकदमै नराम्रो दृश्य हो। यस्ता दृश्यहरू नदेखिनु पर्थ्यो। हामी आएको समयमा पानी परेको छ, देखिएको छ। यो क्यानले यो सुधार गर्छ भन्ने अपेक्षा रहेको छ। र यसरी हेर्दा क्यानले कि विभिन्न खेलाडीहरूलाई पनि कारबाही गरेको छ। विशेष गरी अब एक तरिकाले भाग्य नै फुट्यो भनौँ न, एक तरिकाले एसिसी विशेष गरी एसियाली कप खेल्नका लागि चाहिँ भारत, पाकिस्तान, युएईसँग भिड्न पाउँथिन् अप्सरी बेगम, उनी कारबाहीमा परेकी छिन्। उनले अभद्र व्यवहार देखाएको भन्ने कारबाहीमा परेको विषय आइसकेको छ। क्यानले निर्णय गरिसकेको छ, उनले खेल्न जान पाउने छैन, निलम्बनमा परेकी छिन् भने सन्दीप लामिछानेलाई विशेष गरी खुसीको कुरा छ, उनले अब मासिक 1 लाख रुपियाँ तलबसहित उनी एक ग्रेडमा बढुवा भइसकेका छन्। यसले गर्दा अब कप्तानको रूपमा नयाँ कप्तान आउन सक्यो भने पनि उनलाई बाटो खुल्ला भइसकेको छ, किनभने अहिले रोहित कुमार पौडेल रहेका छन्। अब भनौँ न उनी पूर्व कप्तान हुन्, पूर्व कप्तानको हैसियतमा पुनः फेरि कप्तानमा स्थापित गर्ने एउटा बाटो पनि खुल्न सक्छ। यो क्यानको आन्तरिक निर्णय हुनसक्छ अथवा सेलेक्सन कमिटीको निर्णय हुनसक्ला। त्यसै गरी विशेष गरी चाहिँ अब आदिल अन्सारीको विषयमा हामीले विभिन्न पटक आवाज उठाइरहेका छौँ होइन। आदिल अन्सारीलाई पनि अब एउटा कमिटी बनेको छ, त्यसले चाहिँ हप्ता दिनभित्र एउटा प्रतिवेदन पेस गरेर उनलाई पुनः टिममा फर्काउन सक्ने एउटा नयाँ मापदण्ड पनि तय हुनसक्छ। यो उनका लागि अत्यन्तै धेरै खुसीको कुरा रहेको छ। त्यसै गरी क्यानका विभिन्न उपाध्यक्ष, केन्द्रीय सदस्यहरूलाई कारबाही पनि गर्नका लागि अथवा उनीहरूलाई स्पष्टीकरण सोध्ने विषय पनि उठेको छ। क्यानभित्र चाहिँ का विषयमा चाहिँ विभिन्न टिका टिप्पणी गरेको, आलोचना गरेको भन्ने तरिकाले चाहिँ उनीमाथि चाहिँ मिडियामा दिएको अन्तर्वार्ताका कारण चाहिँ किन भनेर चाहिँ स्पष्टीकरण सोध्ने विषयहरू पनि क्यानभित्र रहेको छ भने आजको विशेष गरी यो समाचारहरूमा क्रिकेट समाचारमा चाहिँ नेपाली महिला क्रिकेट टिमको विदाई कार्यक्रम रहेको छ। विदाई कार्यक्रम लाजिमपाटको एक होटलमा रहेको छ। उनीहरू अब छिट्टै बाहिर जाँदैछन्, श्रीलङ्का जाँदैछन् खेल्नका लागि उनीहरू जाने विषय रहेको छ। तत्काल उनीहरू चाहिँ त्यसतर्फ जानेछ र आजको ट्रेनिङ सेसन पनि त्यति मजाले नचलेको उनीहरू विदाईका लागि अथवा त्यो कार्यक्रमका लागि भन्ने विषय रहेको छ। हामी आउँदा उहाँहरू खेलाडीहरू हुनुहुन्न थियो। यसरी गर्दा आजको विशेष गरी खेलकुद समाचारहरूमा चाहिँ क्यानले जारी गरेको यो 13 बुँदे विषय नै रहेको छ। र आज विशेष समाचार चाहिँ तपाईँहरूलाई जानकारी भन्नै पर्दा चाहिँ महिलाहरूलाई आज विदाई कार्यक्रम रहेको छ। जसरी होटल सोल्टीमा खेलाडीहरूलाई चाहिँ विश्वकप T20 विश्वकप खेल्न जाँदा विदाई गरेको थियो, त्यही शैलीको विदाई कार्यक्रम रहेको छ। हामीलाई सूचना त्यही अनुसारको प्राप्त भएको छ, सूचना आएको छ भने यसरी हेर्दा नेपाली क्रिकेटमा चाहिँ पछिल्लो समय देखिएको विभिन्न विषयहरू रहेको छ, यो विवादलाई समाधान गर्ने विषयहरू पनि रहेको छ। यद्यपि क्यानभित्र चाहिँ तीव्र असन्तुष्टि बढिरहेको यो विषयले देख्न सकिन्छ। क्यानका पदाधिकारीहरूलाई नै स्पष्टीकरण सोध्ने भन्ने विषय सानो विषय होइन, सानो विषयहरूले नहुँदा उग्र रूप पनि लिन सक्छ, भोलि क्यान विवादमा पनि फस्न सक्छ। यसमा संयमित हुनुपर्ने देखिन्छ। क्यान पदाधिकारीहरू स्वयं संयमित हुनुपर्छ। उहाँहरू लामो समय काम गरिसकेका व्यक्ति, कहिले खेलेर कहिले राजनीतिक रूपमा अथवा खेल राजनीतिभित्र रहेर काम गरेका व्यक्तिहरूले यो विषय बुझ्नुपर्छ र खेलको क्षेत्रलाई जसरी बढिरहेको छ यस क्षेत्र सुधार गर्दै अगाडि बढ्नु आवश्यक देखिन्छ आजको दिनमा। यसरी हेर्दा चाहिँ नेपालको 45वटै जिल्लामा पनि अब कोचिङ कोर्सहरू समेटेर चाहिँ 7वटै प्रदेशमा जुलाई अगस्तमा सञ्चालन गर्ने कोचिङ कोर्सहरू पनि विषय रहिरहेको छ भने सातै प्रदेशमा चाहिँ यसरी इन्डोर ट्रेनिङ सेन्टर पनि निर्माण गर्ने विषयहरू रहँदा प्रादेशिक क्रिकेट सङ्घहरूमा समन्वय गर्ने सातैवटा प्रदेशमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको टर्फ विकेट निर्माण गर्ने विषयहरू पनि यसरी रहेको छ। र आजको विशेष गरी यी क्रिकेट समाचारहरू रहँदै गर्दा पानी परिरहेको छ। तपाईँहरूले पनि कुनै समय एसिसी प्रिमियर लिग हुँदाखेरि छाता लिएर यहाँ होइन यो भरि भराउ भएको यो अन्तर्राष्ट्रिय स्तरमा अत्यन्तै धेरै चर्चा ख्याति पाएको दृश्यहरू दिनुभएको थियो। आज त्यो कस्तो रहेछ वस्तुस्थिति भनेर हामी बुझ्नका लागि हामी यहाँ आएका छौँ। पानी परेको छ, प्याराफिटमा घाँस पलाएको छ, तपाईँहरूलाई मिस गरिरहेको छ, सम्भवतः यो प्याराफिटले मिस गरिरहेको छ, किनभने यस्तो सिनहरू हामी बिरलै देख्न पाउँथ्यौँ। यसरी छाता ओढेर होइन दर्शकहरू खेल हेर्न आउने, प्याराफिट नभएको ठाउँमा कति धेरै खुसीको कुरा, कति धेरै चर्चाको विषय। आज जसरी भारतमा चाहिँ हजारौँ मान्छेहरू मुम्बईमा ट्रफी लिएर उत्रिएर आइरहेका छन् नि, त्योभन्दा पनि बहुत चर्चित, धेरै चर्चामा रहेको विषय थियो हाम्रो त्यति बेला। र यी अवस्थाहरू रहेका छन्। क्रिकेट समाचारका अन्य गतिविधिहरू हामी तपाईँलाई जानकारी दिनेछौँ। आजको यो क्रिकेट समाचार यहीँ सकिन्छ। हामीलाई फलो गर्नुहोला, हामीलाई तपाईँले माया गरिरहनु भएको छ, सब्सक्राइब पनि गर्नुहोला। क्रिकेट सम्बन्धी अन्य थप जानकारीहरू, एकदमै आधिकारिक समाचारहरू दिनका लागि हामी तयार रहेका छौँ। र क्यानमा रहेका गलत कुराहरूलाई हामी आलोचना अथवा समालोचनात्मक तरिकाले चाहिँ घचघचाउँछौँ र क्यानभित्र भएका राम्रा कुराहरूलाई तपाईँहरूमा जानकारी गराउँछौँ। गलत छ भने खबरदारी गर्न पनि हामी पछि नहट्दै बिदा हुन्छौँ। नमस्कार।